भिडियोको सुरुवात नै ओम नमः शिवायबाट सुरु गरौँ है त। ओम नमः शिवाय, ओम नमः शिवाय है। तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ म कुन टपिकमा कुरा गर्दैछु भनेर। यदि थाहा छैन भने चाहिँ म चाहिँ 15 दिनसम्म मोबाइल नचलाइकन बसेको छु है, बसिरहेको थिएँ। अहिले चाहिँ 16 दिन भइसक्यो होइन, आज 17 दिन है। मैले चाहिँ यो 15 दिनको समयलाई चाहिँ कसरी युटिलाइज गरेँ, मैले कुन कुन प्रब्लमहरू फेस गरेँ, ममा के के चेन्जेसहरू आए, सबै कुराको एक्सपिरियन्स तपाईँलाई यस भिडियो मार्फत जानकारी दिनेछु। मलाई कसले यहाँसम्म लिएर आयो, म कसरी यहाँ आएँ होइन, मलाई चाहिँ कसले हेल्प गर्यो, मलाई कसले गाइड गर्यो भनेर सबै कुराहरूको डिटेल्स यस भिडियोमा छ। त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन जानुहोस् है। अनि भिडियो स्किप गर्नुभयो भने यो कुरा मिस गर्नुहुनेछ। सो यो 15 दिन भनेको मेरो लागि चाहिँ निकै च्यालेन्जिङको पार्ट थियो होइन। म आफ्नो कम्फर्ट जोनदेखि बाहिर निस्किन खोजिरहेको थिएँ। मैले के के प्रब्लमहरू फेस गरेँ होइन, सम्पूर्ण कुराहरू भन्ने छु। मैले डे 1 डे 2 देखि तपाईँलाई डे 15 सम्मको मैले चाहिँ सम्पूर्ण कुराहरू लेखेर राखेको छु, मलाई एक्सपिरियन्स कस्तो रह्यो भनेर। 15 दिन पहिलाको म र 15 दिन पछिको ममा चाहिँ धेरै डिफ्रेन्स छ है। मैले धेरै अब्जर्भ गरेको छु ममा चाहिँ है। डे 1 र 2 मा चाहिँ कस्तो भन्दा चाहिँ अब मैले त मोबाइल हातमा छैन मेरो होइन, के भइरहेको थियो भन्दा चाहिँ यो हातले चाहिँ होइन मोबाइल समातिराख्ने बानी होइन, अब मोबाइल हातमा आउन खोज्ने कि समात्न खोज्ने जस्तो भइरहेको थियो होइन। के भन्दा दिमागले फेरि बारम्बार चेक गर्न चेक गर्न मोबाइल चेक गर्न चेक गर्न भनिराख्ने के, त्यस्तो भइरहेको थियो। एक प्रकारको बेचैनी, छटपटाट होइन, बोरिङ जस्तो लागिरहेको थियो होइन। के गरौँ कसो गरौँ भनेर सोचहरू आइरहेको थिएँ। माइन्डले भन्छ छोड्दै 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 भन्छ, होइन होइन गर्नुपर्छ भनेर मैले चाहिँ भनिरहेको छु, छोड्दै भन्छ होइन। डे 1 र 2 मा यस्तै भयो होइन, ममा चाहिँ यस्तो यस्तो फिलिङहरू आयो। डे 3 र डे 4 को कुरा है त। डे 3 र डे 4 मा चाहिँ के भयो भन्दा चाहिँ पास्ट मेमोरिजहरू हुन्छ नि, त्यो चाहिँ याद आउन थाल्यो के। थिङ्किङ गर्ने बानी थियो नि पहिला, त्यस्तै त्यस्तै खालको पास्ट मेमोरिजहरू याद आउने के, त्यो पनि भयो। इमोसनहरू चाहिँ, इमोसन हुन्छ नि पहिला, इमोसनहरू चाहिँ सर्फेसमा आउने रहेछ के, एउटा लेभलमा चाहिँ आउने रहेछ। इमोसन सर्फेसमा आयो, गिल्ट गरेको, त्यसपछि ह्याप्पी भएको मोमेन्टहरू, स्याड भएको मोमेन्टहरू चाहिँ मैले चाहिँ अब्जर्भ गरेँ है। मोबाइल नभएपछि कस्तो भयो भन्दा चाहिँ डे 3 डे 4 मा चाहिँ मलाई चाहिँ के छुटाए छुटाए जस्तो, के हराए जस्तो भयो, फिल भइरहेको थियो। म केसीमा अड्के जस्तो फिल भइरहेको थियो है डे 3 र डे 4 मा है। डे 5 र डे 6 को कुरा गरौँ है त। यो डे 5 र डे 6 मा चाहिँ मलाई चाहिँ अलग्गै लेभलको एक्सपिरियन्स भयो होइन। 5 र डे 6 मा चाहिँ म चाहिँ बाहिर नेचरहरू अब्जर्भ गरेँ होइन। नेचर अब्जर्भ गर्दा चाहिँ कस्तो भयो भन्दा चाहिँ इन्भाइरोमेन्टको साउन्ड छ नि, चराचुरुङ्गी कराएको, खोला नदी खोला बगेको होइन, त्यो सिरिरिरी हावा चलेको, बतास चलेको होइन, आनन्दको फिल आइरहेको थियो होइन। आनन्द के इन्भाइरोमेन्टको आवाज सुनिन लागिरहेको, नेचरको साउन्ड सुनिन लागिरहेको थियो होइन। नेचरसँग म घुलमिल हुन थालेको थिएँ कि डे 5 र डे 6 मा चाहिँ। नेचरसँग घुलमिल हुँदा चाहिँ म एक्लो छैन है भन्ने महसुस भयो। खोला भनौँ कि नदी भनौँ होइन, नदी नै भनौँ है, गण्डकी भनेको नदी नै हो। त्यही भएर चाहिँ गण्डकी बगिरहेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ देखेर चाहिँ मेरो मन शान्त भयो जस्तो फिल भयो होइन। हुन्छ नि, मन धेरै हल्का महसुस भइरहेको थियो, मनलाई चाहिँ धेरै शान्ति मिले जस्तो अनुभव भइरहेको थियो डे 5 र डे 6 मा चाहिँ होइन। यो चाहिँ डे 5 र डे 6 को कुरा भयो। अब चाहिँ डे 7 र डे 8 को चाहिँ कुरा गरौँ है त। डे 7 र डे 8 मा चाहिँ मलाई के भयो भन्दा चाहिँ दिमाग चाहिँ शान्त भयो जस्तो होइन, एकाग्र भयो जस्तो भयो के, आफूले चाहिँ सेल्फ रिफ्लेक्सन भयो जस्तो के, मैले पहिला यस्तो नगरेको भए अहिले आएर चाहिँ ममा यस्तो पोजिटिभ चेन्जेसहरू आएको छ भनेर चाहिँ भयो कि, यस्तो भित्र मनदेखि आयो चाहिँ। अनि सब कुरा भनिरहेको छु नि डे 1 देखि तपाईँलाई, यी सब कुराहरू चाहिँ मैले दिनभरि जे जे गर्थेँ मैले चाहिँ एउटा डायरी बनाएर नोट बनाएर लेखेको छु होइन। डे 9 र 10 को कुरा गरौँ है त। अब डे 9 र 10 मा चाहिँ अलि फरकै लेभलको एक्सपिरियन्स भयो कि ममा चाहिँ। मैले मेडिटेसन पनि स्टार्ट गरेको थिएँ होइन। डे 10 सम्म चाहिँ मैले मेडिटेसनमा चाहिँ धेरै फरक पाएँ कि, धेरै एक्सपिरियन्स, मलाई अलग्गै लेभलको एक्सपिरियन्स भयो डे त्यो मेडिटेसनमा चाहिँ। मतलब नसोचेकै भयो कि मेडिटेसन गर्दा चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने भयो कि मेडिटेसन गर्दा चाहिँ। अनि पछि फिजिकल बडीमा चाहिँ एक लेभलको छुट्टै किसिमको एनर्जी आए जस्तो के त्यो मेडिटेसन गर्दा चाहिँ त्यस्तो फिल भइरहेको थियो होइन। अनि पछि यो मेडिटेसन गर्दा चाहिँ मलाई यस्तो हुन्छ र भन्ने पनि लागेको थियो, तर हुने रहेछ यस्तो भन्ने भयो होइन। अनि डे 10 र डे 11 मा चाहिँ के भयो भन्दा चाहिँ मैले चाहिँ आफूमा अब्जर्भ गरेँ, ममा के के प्रब्लम्सहरू रहेछ, कसरी चेन्ज गर्ने, कसरी सुधार गर्ने, तिनलाई चाहिँ म अब्जर्भ गरेँ होइन। बाहिरी दुनियाँ र यो दुनियाँ अलग्गै लाग्न थाल्यो कि, सिम्पल लाइफ नै मन पर्न थाल्यो, अलग्गै लेभलको एक्सपिरियन्स भयो होइन। डे 12, डे 13, डे 14 को कुरा गरौँ है त। मलाई चाहिँ डे 12, 13, 14 मा चाहिँ के भयो भन्दा चाहिँ इमोसनल ब्यालेन्स के, मतलब इमोसनल कुराहरूमा चाहिँ म ब्यालेन्स गर्न सिकिरहेको थिएँ भन्ने कुरा अब्जर्भ गरेँ होइन। एउटा भित्री लेभलदेखि एउटा इनर पिस महसुस भयो कि आनन्द लागिरहेको थियो, ममा यस्तो पनि हुन्छ है भन्ने भइरहेको थियो। मतलब कस्तो रमाइलो लागिरहेको थियो कि वाह, मैले यत्रो दिनसम्म मैले मोबाइल नचलाइकन बस्दा कस्तो होइन, मैले पहिला छोड्न पनि सक्ने थिएन, म आफ्नो यो लुपबाट बाहिर निस्के जस्तो फिल भइरहेछ, कति आनन्द महसुस भइरहेछ, ह्याप्पी मोमेन्ट जस्तो के त्यो डे 14सम्म चाहिँ। डे 15मा चाहिँ एउटा रियलाइजेसन अनि एउटा सिफ्टको कुरा आयो के, रियलाइजेसन र सिफ्टको कुरा आयो। रियलाइजेसन के भयो भन्दा चाहिँ रियलाइजेसन भनेको मोबाइल छोड्न पनि सकिँदैन, यसलाई मोबाइललाई चाहिँ सही रूपमा युटिलाइज गर्नुपर्छ भन्ने एउटा कुरा मनमा आयो। मोबाइल एउटा टुल मात्रै हो, यसलाई चाहिँ हामीले प्रायोरिटी दिनु हुँदैन है, यसलाई चाहिँ बढी प्रायोरिटी दिनु हुँदैन, यसलाई चाहिँ हामीले सही रूपमा चाहिँ युज गर्नुपर्छ होइन। तपाईँहरूलाई चाहिँ मैले यस्तो भन्न खोजेको होइन कि मैले चाहिँ 15 दिन मोबाइल नचलाएर पुरा मेरो लाइफ नै चेन्ज भएको छ, म पुरै अर्कै भएको छु होइन, पुरा सबै चेन्ज भएको जस्तो भन्नुभयो होला होइन, सबै त्यस्तो हुनुहुन्न होला, तर कोही कोहीले सोच्न सक्नुहुन्छ है। अनि पछि कुरा गरौँ है त, अब चाहिँ अर्को टपिकको बारेमा कुरा गरौँ। यो 15 दिनको खाली समयमा मैले चाहिँ के के गरेँ है त, ल है म पोइन्ट पोइन्टमा चाहिँ कुराहरू भन्छु, सुन्नुहोस् है त। यो 15 दिनको खाली समयमा चाहिँ मैले एउटा ह्याबिट बसालेँ कि मेडिटेसन गर्ने एउटा ह्याबिट बसालेँ। म बिहान जति बेला उठ्छु त्यति बेला चाहिँ मेडिटेसन गर्ने, फ्रेसअप भएर चाहिँ मेडिटेसन गर्ने। पहिला मेडिटेसन गर्ने ड्युरेसन मेरो 5 मिनट पनि थिएन, 15 दिन अगाडिको कुरा है, 5 मिनट पनि थिएन मेरो है। मैले चाहिँ जब 15 दिनसम्म मैले लगातार मेडिटेसन गरेँ होइन, मेडिटेसन गर्ने सही टेक्निक थाहा पाएँ, मैले चाहिँ आधी घन्टा 45 मिनट 20 मिनट चाहिँ मेडिटेसन गर्न सक्ने भएँ के। मेडिटेसन गर्ने एउटा ह्याबिट बन्यो। एउटा अर्को कुरा चाहिँ के गरेँ भन्दा चाहिँ मेरो सुत्ने टाइम चाहिँ फिक्स गराएँ। म 10:30 बजी सुत्थेँ, बिहान चाहिँ जति बेला उठ्थेँ फ्रेस हुन्थेँ म आनन्दले, मेरो निन्द्रा नपुगे जस्तो नि हुन्थेन, म चाहिँ पुरा फ्रेसअप भयो जस्तो हुन्थ्यो होइन। सबै कुरा चाहिँ आनन्दले चलिरहेको थियो। बोरिङ लाग्यो भने चाहिँ मैले गिटार बजाउने होइन, जाने नि नजाने नि गिटार बजाउँथेँ होइन। बोरिङ लागेको बेला चाहिँ म नेचरसँग खेल्न आउँथेँ, रमाउन आउँथेँ होइन। अनि पछि पुलमाथि बसेर चाहिँ म मेडिटेसन गर्ने गर्थेँ होइन। यहीँ माथि पुल छ त्यहाँ बस्ने होइन, त्यसपछि पढ्ने, जुनसुकै बुक हुन्छ पढ्ने होइन, बानी थियो। यो बुक पनि छ, मैले यो पनि अहिले पनि पढिरहेको थिएँ। अनि पछि घरमा चाहिँ पप्पीहरूसँग खेल्थेँ होइन, उनीहरूसँग कुरा गर्थेँ, त्यसपछि उनीहरूलाई मैले चिया खान लागेको बेला चिया दिन्थेँ होइन। पप्पीहरू पनि मसँगै आउँथे के, र त्यस्तो कनेक्ट थियो कि हामीसँग, पप्पी र मसँग चाहिँ कनेक्ट धेरै थियो होइन। ए मैले के बुझेँ भन्दा चाहिँ यसबाट चाहिँ हामीले जनावरसँग माया गऱ्यो भने उनीहरूले पनि हामीलाई माया गर्दो रहेछन् है। बोरिङ लाग्यो भने गण्डकीको पुलमा आउँथेँ, अनि पछि एक्लै बस्थेँ होइन, सरर हावा लाग्थ्यो होइन, आनन्दले त्यसलाई अब्जर्भ गर्थेँ, त्यसलाई चाहिँ फिल गर्थेँ कि आनन्द लाग्थ्यो होइन। अनि पछि कस्तो फिल हुन्थ्यो भन्दा चाहिँ म स्वर्गमा आए जस्तो फिल हुन्थ्यो कि, माथि यसो सरर हावा लाग्थ्यो, त्यसपछि गण्डकी सोसाएको आनन्दले हेरिरहँ जस्तो लाग्ने कि। गण्डकी अहिले पनि सोसाइरहेको मैले हेरिरहेको छु होइन, तपाईँलाई देखाइदिन्छु भिडियोमा चाहिँ। सूर्य अस्ताएको भ्यू हेर्न मजा लाग्थ्यो। प्रकृतिसँग एक्लै कुरा गर्ने बानी बस्यो होइन, मैले एक्लै पनि कुरा गर्न सक्ने रहेछु, प्रकृतिसँग कनेक्ट हुन सक्ने रहेछु भन्ने फिल भयो। एउटा पोइन्ट चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ माइन्ड बोरिङ लागे जस्तो भयो भने चाहिँ मैले के गर्थेँ भन्दाखेरि गण्डकीको किनारमा आएर चाहिँ मैले ओम नमः शिवाय त्यसपछि मनमा लागेको कुराहरू लेख्थेँ होइन, बालुवामा जस्तो पायो त्यस्तै गराएर लेख्ने त्यस्तो गर्थेँ होइन। बोरिङ लाग्यो भने के गर्ने यो गर्ने गर्थेँ क्या, आनन्द लाग्थ्यो त्यो गर्दा नि होइन। त्यसपछि पानी चाहिँ चिसो पानीसित कस्तो अर्कै फिल हुन्थ्यो कि, कस्तो रमाइलो के त्यो फिल। तपाईँले चाहिँ भिडियोमा चाहिँ फिल गर्न सक्नुहुन्न, तर मैले चाहिँ फिल गरिरहेको थिएँ कि कस्तो मजा आइरहेको थियो यो गण्डकीको चिसो पानी छुँदा, बालुवामा लेख्दा होइन, गण्डकीको पुलमा बसेर बुकहरू पढ्दा, हावालाई फिल गर्दा कति मजा आइरहेको थियो होइन। यति मजा आइरहेको थियो कि तपाईँले कुरै नगर्नुहोस्, बयानै नगर्नुहोस् क्या, बयान त गर्नुहोस् तर अनलिमिटेड गर्नुहोस् होइन। बोरिङ लाग्यो भने चाहिँ म के गर्थेँ भन्दा चाहिँ अहिले त आँपको सिजन छ होइन, गाउँघरतिर जताततै आँप पाइन्छ, आँप टिप्न जाने, खाने होइन, त्यसपछि एक्लै बस्ने, गीत गाउने होइन, मजाले गीत गाउने, कोही पनि हुन्थेन, आनन्दले गीत गाइदिने, बस्ने, जस्तो जाने हो त्यस्तै गीत, स्वर जस्तो भयो नि, सुरिलो भयो नि, बेसुरा भए पनि गीत गाउने बस्ने चाहिँ गर्थेँ होइन। यो चाहिँ मैले गर्थेँ। यो 15 दिनसम्म चाहिँ यस्तै यस्तै गर्दै मेरो दिन चाहिँ बित्यो होइन। अनि पछि यो 15 दिनसम्म ममा के के चेन्ज आयो, मैले कस्तो एक्सपिरियन्स गरेँ, अब तपाईँलाई म चाहिँ भन्छु है त, ध्यान दिएर सुन्नुहोस् है। अनि पछि यो एक्सपिरियन्स चाहिँ अलगै लेभलको थियो कि 15 दिनको पहिलाको म र 15 दिन पछिको ममा चाहिँ धेरै डिफ्रेन्स थियो। यति कुरा चाहिँ बुझेँ कि मेडिटेसन गर्ने बानी बस्यो भने केही न केही त इफेक्ट त हुँदो रहेछ भन्ने चाहिँ रियलाइज गरेँ होइन। पहिलो दिन दोस्रो दिन गर्दा मेडिटेसन गर्दा त्यस्तो खासै फिल भएन। 10 दिनको दिनमा चाहिँ मलाई मेडिटेसन गर्दा चाहिँ अलग्गै लेभलको एक्सपिरियन्स भयो होइन। मेरो आत्मा नै बाहिर निस्क्यो जस्तो फिल भइरहेको थियो त्यो मेडिटेसन गर्दा चाहिँ, एक्सपिरियन्स चाहिँ त्यस्तो भइरहेको थियो होइन। तपाईँले चाहिँ म अर्को पार्टमा भन्छु यो मेडिटेसनको होइन, यो कसले मलाई सिकायो, कसले के गर्यो भनेर तपाईँले चाहिँ अर्को पार्टमा भन्छु। नेचरसँग रमाउन सिकेँ के, नेचरसँग कुरा गर्न सिकेँ होइन। अनि पछि अर्को कुरा चाहिँ भगवान्प्रति विश्वास बढ्न थाल्यो होइन। भगवान् पनि हुनुहुने रहेछ होइन, हामीले महसुस गर्न सकिने रहेछ भगवान्लाई। हामीलाई जस्तै हावालाई महसुस गर्छौँ होइन, हामीले पनि भगवान् हुनुहुन्छ भनेर महसुस गर्न सकिँदो रहेछ। हरेक कुरालाई चाहिँ मैले चाहिँ एउटा आध्यात्मिक तरिकाले चाहिँ बुझ्न थालेँ होइन। अब सिक्दै गएँ, हल्का बुझ्दै पनि गएँ होइन। हरेक कुरालाई चाहिँ स्पिरिचुअल तरिकाले चाहिँ अब्जर्भ गर्न सकेँ कि मैले होइन, अब्जर्भ गर्न सकेँ। अहिले पनि सिक्दैछु, अब्जर्भ गर्न सकिरहेको छु होइन। स्पिरिचुअल तरिकाले हामी को नै हो र भन्ने जस्तो फिल हुन्छ अहिले पनि आएर होइन। यो चाहिँ एक्सपिरियन्स नै हो, हामीले आँट गऱ्यो भने सकिँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन। कम्फर्ट जोनदेखि म बाहिर निस्केँ होइन, आफ्नो कम्फर्ट जोनदेखि बाहिर निस्किन सकिँदो रहेछ भन्ने एउटा अलग्गै लेभलको कुरा एक्सपिरियन्स गरेँ, प्रब्लम्सहरू अब्जर्भ गरेँ होइन। मलाई चाहिँ कसैले गाइड गरेको कि होइन है त, मलाई चाहिँ कसले गाइड गरेको, म के मैले एक्लै गरेँ भनेर तपाईँलाई प्रश्न आउन सक्छ। मैले चाहिँ एक्लै गरेको होइन। यदि मैले एक्लै गर्न थालेको भए ममा धेरै कन्फ्युजनको पार्ट क्रिएटहरू हुन्थ्यो कि, ममा कन्फ्युजनको पार्ट धेरै क्रिएटहरू हुन्थे, आफै डिलेमामा पर्थेँ, यो गरौँ कि त्यो गरौँ कि, यो सही कि त्यो गलत भन्नु म चाहिँ आफै डिलेमामा पर्थेँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ एउटा गाइडेन्स ल्याएको दाइसँग, एकजना दाइसँग गाइडेन्स ल्याएको। उहाँ दाइले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो होइन। अहिले पनि उहाँकै घरमा छु म होइन, उहाँसँगै बसेको छु, उहाँसँगै धेरै कुराहरू सिकेको छु स्पिरिचुअलिटीको बारेमा। उहाँसँगै बसेर चाहिँ ममा चाहिँ केही चेन्जेस आएको छ ढुक्कका साथ भन्न सक्छु होइन। उहाँसँग कहाँबाट भेट भयो त है म तपाईँलाई चाहिँ म सुरुदेखि भन्दै जान्छु होइन। मैले चाहिँ टिकटक स्क्रल गरिरहेको थिएँ होइन। टिकटक स्क्रल गर्दा चाहिँ उहाँ दाइ भेट हुनुभयो होइन। दाइको नाम चाहिँ मैले अलि लास्टतिर भन्छु होइन। दाइको टिकटक आइडी पनि छ। टिकटक स्क्रल गर्दै गएँ, त्यहाँ एउटा भिडियो देखाएँ होइन, यस्तै स्पिरिचुअलिटी सम्बन्धी, मेडिटेसन सम्बन्धी। दाइले चाहिँ हरेक कुराको प्रब्लम चाहिँ सजिलै भनिदिनुहुन्थ्यो कि, सोल्युसन चाहिँ सजिलै भनिदिनुहुन्थ्यो। दाइसँग बस्न पाएको भए, दाइसँग धेरै कुराहरू सिक्न पाएको भए कति रमाइलो हुन्थ्यो होला भनेर सोचेँ होइन। त्यसपछि दाइसँगै मैले कुरा गर्न थालेँ वाट्सएपमा, दाइ तपाईँसँग म आउँछु, त्यसपछि तपाईँसँग धेरै कुराहरू सिक्छु, मलाई चाहिँ 15-20 दिनको लागि तपाईँसँगै राख्नुहोस् न भने। त्यसपछि 1-2 दिनपछि हुन्छ आउन भन्नुभयो। दाइले चाहिँ मलाई धेरै गाइड हेल्प गर्नु होइन। मैले दाइलाई चाहिँ मनमा लागेको क्वेसनहरू सोधिहाल्थेँ होइन। त्यो दाइले चाहिँ हरेक कुराको एन्सर इजिली दिनुहुन्थ्यो, यो गर त्यो गर भन्नुहुन्थ्यो। त्यसमा दाइले भनेअनुसार म गर्दै गएँ। अनि पछि दाइले भनेअनुसार गर्दै जाँदा 10 दिन बितिसक्यो कि यहाँ आएको 10 दिन बितिसक्यो होइन। मेडिटेसन गर्दा चाहिँ 10 दिनसम्म मलाई त्यस्तो 9 दिनसम्म त त्यस्तो रियलाइज के भएन। 10 दिनमा चाहिँ म अर्कै लेभलमा गएँ कि म 10 दिनमा मेडिटेसन गर्दा चाहिँ कस्तो भयो भन्दा चाहिँ पहिला 3-4 बजे उठ्थेँ, त्यो दिनमा चाहिँ म चाहिँ 1 बजेर 37 मिनट जाँदा चाहिँ उठेँ होइन। 10 दिनको दिनमा चाहिँ 1 बजे 37 मिनट जाँदा उठेँ। त्यसपछि मेडिटेसन गर्न थालेँ होइन। ओम चान्ट गरेँ। ओम चान्ट गरिसकेपछि मेडिटेसन गर्दै गएँ होइन। त्यसपछि एक लेभलमा गएर चाहिँ मेरो शरीरबाट पुरै आत्मा बाहिर निस्के जस्तो फिल भइरहेको थियो कि त्यो मेडिटेसन गर्दा चाहिँ म बाहिर दुनियाँमा छु भन्ने अलग्गै फिल भइरहेको थियो। मेडिटेसन गर्ने भने यस्तो हुने रहेछ भन्ने फिल भयो होइन। त्यो ध्यान गर्दा चाहिँ कस्तो आनन्द भइरहेको थियो कि। त्यतिखेर म चाहिँ 1 बजे 37 मिनट जाँदा उठेको थिएँ, कहिले उठ्ने थिएन। त्यो बेला चाहिँ मेरो शरीर नै अलग भयो जस्तो होइन, मेरो शरीर नै बाहिर गयो जस्तो फिल भइरहेको थियो। त्यो कुराको एक्सपिरियन्स तपाईँलाई म कसरी भनौँ कि बयानै गर्न सक्दिनँ, कस्तो अलग्गै लेभलको एक्सपिरियन्स थियो होइन। त्यो 10 दिनको त मैले कहिले बिर्सिँदैन होइन। अनि पछि दाइले चाहिँ मलाई एकपटक होइन तल हिलिङ सम्बन्धी हिलिङ गराउनु भएको थियो होइन। तथा हिलिङ जस्तै एउटा केही गराउनु भएको थियो। त्यो हिप्नोसिस गराउँदा चाहिँ मलाई चाहिँ के भएको थियो भन्दा चाहिँ म मेरो दाइसँग कनेक्ट भएको थिएँ कि। त्यतिखेर चाहिँ मलाई चाहिँ पुरा कस्तो फिल भइरहेको थियो भन्दा चाहिँ मेरो शरीर हल्का, म पुरा उज्यालोमा गइरहेको छु होइन। दाइसँग म कनेक्ट भएको थिएँ कि यति अलग्गै लेभलको एक्सपिरियन्स थियो। दाइले मलाई त्यहाँसम्म पुऱ्याइदिनु भएको थियो। अनि पछि होइन त्यो हिलिङ गर्दा चाहिँ पुरा होइन म दाइसँग कनेक्ट भएको छु, दाइ त मेरो दाइ त हुनुहुन्न होइन यस संसारमा होइन, पुरा दाइसँग म कनेक्ट भएको छु कि यस्तो अलग्गै लेभलको एक्सपिरियन्स होइन। दाइले मलाई चाहिँ त्यहाँसम्म पनि लैजानु भयो होइन। मेडिटेसन गर्ने सही टेक्निक बताइदिनु भयो होइन। उहाँ दाइ को हुनुहुन्छ त होइन, तपाईँलाई चाहिँ म भन्छु यस भिडियोमा चाहिँ। नाम चाहिँ ओम प्रकाश हो है। उहाँको टिकटक आइडी पनि छ माइन्ड योगी भनेर होइन। तपाईँले चाहिँ टिकटकमा गएर सर्च हान्न सक्नुहुन्छ। अनि युट्युब च्यानल पनि छ उहाँको माइन्ड योगी भनेर होइन।
उहाँले चाहिँ धेरै कुराहरू सिकाउनु भयो होइन। मलाई घरमै बोलाएर यस्तो कुरा सिकाउनु भनेको धेरै ठुलो कुरा हो होइन। म चाहिँ धेरै भाग्यमानी रहेछु भन्ने फिल हुन्छ होइन। 15 दिनसम्म चाहिँ अलग्गै लेभलको एक्सपिरियन्स रह्यो होइन। दाइले चाहिँ मलाई हिप्नोसिसदेखि लिएर मेडिटेसनदेखि लिएर हिलिङदेखि लिएर होइन, हरेक कुरा चाहिँ मलाई अब्जर्भ गराउनु भयो होइन। भगवान् हुनुहुन्छ भन्ने फिलिङ गराउनु भयो होइन। स्पिरिचुअलिटीतिर चाहिँ मलाई चाहिँ लैजानु भयो होइन। हरेक कुरालाई चाहिँ स्पिरिचुअली तरिकाले, आध्यात्मिक तरिकाले बुझ्न लगाउनु भयो होइन। मैले चाहिँ आध्यात्मिक तरिकाले नि बुझ्न थालेँ। यो 15 दिन चाहिँ मेरो लागि निकै च्यालेन्जिङको पार्ट थियो होइन। म चाहिँ आफ्नो कम्फर्ट जोनदेखि बाहिर निस्केको थिएँ होइन। म चाहिँ यो कम्फर्ट जोनदेखि बाहिर निस्किने होइन, यो मेडिटेसन सम्बन्धी टेक्निक थाहा पाउने भनेको एकजना दाइको गाइडेन्सले नै हो होइन। नत्र भने मैले यो चिज गर्नै सक्ने थिएन। म चाहिँ युट्युबमा जान्थेँ होइन, अनेक थरी भिडियो, मोटिभेसनल भिडियोहरू हेर्थेँ, एकछिन मोटिभेसनल मिले जस्तो हुन्थ्यो, मैले एक्सन लिन सकिरहेको थिएन होइन। त्यसपछि दाइसँग चाहिँ मेरो टिकटकबाट चिनजान भएको थियो होइन। दाइको टिकटक आइडी चाहिँ माइन्ड योगी भनेर छ। उहाँ दाइले चाहिँ मलाई धेरै गाइड गर्नुभएको थियो होइन। उहाँ दाइकै घरमा आएर म चाहिँ मेडिटेसन सम्बन्धी रिलेटेड, स्पिरिचुअल रिलेटेड धेरै कुराहरू सिकेँ होइन। 1देखि डे 15 सम्म तपाईँलाई के के भयो भनेर सबै कुरा एक्सपिरियन्स गरिसकेँ। ममा चाहिँ के के चेन्जेस आए, मैले चाहिँ खाली समयमा के के गरेँ भनेर सबै कुराहरू चाहिँ एक्सपिरियन्स सेयर गरिसकेँ होइन। चाहिँ यदि दाइसँग हेल्प नलिएको भए चाहिँ म चाहिँ अझै कन्फ्युजनको पाटोमा हुन्थेँ, अनि पछि इल्युजनमा हुन्थेँ होइन। मलाई स्पिरिचुअल सम्बन्धी केही थाहा हुने थिएन होइन। अनि पछि बिस्तारै बिस्तारै दाइसँग सिक्दै गएँ होइन। तपाईँलाई पनि यस्तै गर्न मन छ होइन, तपाईँलाई पनि यस्तै कनेक्ट हुन मन छ, मेडिटेसन कसरी गर्ने, कहाँबाट सुरु गर्ने, कन्फ्युजनमा भइरहनुहुन्छ, आफ्नो कम्फर्ट जोनदेखि कसरी बाहिर निस्किने, तपाईँलाई चाहिँ एउटा लुपमा फसे जस्तो हुने, डिस्ट्र्याक्सनले सताइरहने होइन, पोजिटिभ सोच्छु भन्दा भन्दा पनि नेगेटिभ आइहाल्ने, नेगेटिभ थट्सलाई पोजिटिभमा चेन्ज गर्न गाह्रो हुने, एन्जाइटी, डिप्रेसन, ओभर थिङ्किङ होइन, एडिक्सन सम्बन्धी केही प्रब्लमहरू छन् भने दाइले चाहिँ तपाईँलाई गाइडेन्स दिएर चाहिँ हेल्प गर्न सक्नुहुन्छ। यति ढुक्क साथ भन्न सक्छु कि तपाईँमा चाहिँ केही न केही चेन्जेस आउँछ। दाइसँग तपाईँले अब कन्भिन्स गर्नुभयो भने चाहिँ केही न केही हेल्प गर्नुहुन्छ दाइले चाहिँ हेल्प गर्नुहुन्छ। दाइलाई चाहिँ तपाईँले चाहिँ एकपल्ट वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा मलाई म्यासेज गर्नुहोस्। वाट्सएपमा म्यासेज गरेर एकपल्ट चाहिँ मलाई चाहिँ भन्नुहोस् होइन, के प्रब्लम छ तपाईँहरूमा, त्यो पनि मैले चाहिँ भन्छु होइन। तपाईँलाई चाहिँ दाइको टिकटक आइडी चाहिँ माइन्ड योगी भनेर छ, सर्च पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानल पनि छ माइन्ड योगी भनेर, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ अलग्गै लेभलको एक्सपिरियन्समा लैजानु भएको थियो भनेपछि म र तपाईँ भनेको त एउटै हो होइन। हाम्रो फिजिकल बडी हो यो होइन, हाम्रो आउटर बडी त कता हो कता, हामी मरिसकेपछि त हाम्रो दुनियाँ छुट्टै छ होइन। यो लेभल भनेको चाहिँ मलाई अलगै लाग्यो क्या, त्यो मेडिटेसन गर्दा अनि हिलिङमा चाहिँ अनि त्यो हिप्नोसिसमा चाहिँ अलग्गै लेभलको एक्सपिरियन्स भयो। दाइले चाहिँ मलाई कस्तो गराउनु भयो भन्दा चाहिँ मेरो आफ्नै नाम पनि बिर्सिरहेको थिएँ कि त्यो हिप्नोसिस गराउँदा चाहिँ आफ्नै नाम पनि बिर्सिरहेको थिएँ, आँखा पनि खोल्न सकिरहेको थिएन, कस्तो अर्कै फिल भइरहेको थियो होइन। तपाईँले एकपल्ट ट्राई गर्नुभयो भने चाहिँ हो रहेछ भन्ने हुन्छ कि तपाईँलाई चाहिँ बल्ल विश्वास बढ्छ होइन। भगवान पनि हुनुहुन्छ भन्ने तपाईँलाई विश्वास हुन्छ। छन त धेरै कुराहरू छन्, भिडियोमा भनेर सकिँदैन है। तपाईँले चाहिँ अरू तपाईँमा केही प्रब्लमहरू छ भने चाहिँ दाइसँग नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि भेटाउनु भएन, केही गर्नु भएन भने चाहिँ मलाई चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस्। चाहिँ युट्युब उदी गएर यो त्यो चाहिँ हेर्न नथाल्नुहोस् होइन। तपाईँले धेरै कन्फ्युजनको पाटो क्रिएट हुन्छ, त्यसबाट तपाईँ डिलेमामा पर्नुहुन्छ, एउटा इल्युजनमा हुनुहुन्छ। त्यसपछि तपाईँले के गर्ने कसो गर्ने भने तपाईँ अझै झन् कन्फ्युजन हुनुहुन्छ त्यहाँ र त्यो कन्फ्युजनलाई क्लियर पार्नु छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्। धेरै कुरा नगर्नुहोस् होइन, धेरै मनमा कुराहरू नहेलाउनुहोस्, इजिली एक्सेप्ट गर्नुहोस् अनि जे कुरा छ अहिलेसम्म जे जे गर्नुभयो त्यो चाहिँ इजिली एक्सेप्ट गर्नुहोस् क्या। एक्सेप्ट गर्न जान्नुपर्ने रहेछ होइन। सरेन्डर गरिदिनुहोस्, आफूलाई सरेन्डर गरिदिनुहोस् होइन। त्यसपछि दाइसँग गाइडेन्स लिनुहोस्। यदि अझै कन्फ्युजन लाग्यो भने चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्। वाट्सएपको नम्बर चाहिँ यहाँ छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरेर जानुहोस् है त।